निकै लामो समयदेखि बन्द रहेको रेलवे सञ्चालनको प्रतीक्षामा जनकपुरवासी रहेका छन्। रेलवे सञ्चालन भए यस भेगको आर्थिक, धार्मिक र पर्यटकीय गतिविधिमा तीव्र आउने आशा जनकपुरवासीहरूको रहेको छ। निकै लामो समय र निर्माणमा विभिन्न कारणले आउने गरिएको समस्याका कारणले रेलवे निर्माण सम्पन्न भएर 2 महिनाभित्रै रेलवे सञ्चालन गरिने तयारी गरिएको छ। रेलवे निर्माणका अधिकारीहरूका अनुसार 1 महिनाभित्र बाँकी रहेको निर्माणको काम र 1 महिना परीक्षण गरिने तयारी गरिएको छ। रेलवे निर्माणका अधिकारीहरूका अनुसार रेलवेको काम अन्तिम चरणमा रहेको कारणले 2 महिनाभित्रै रेलवे सञ्चालन हुने सहितको तयारी थालिएको हो। रेलवे निर्माण कार्यका डिजिपी सिभिलका युसी त्रिपाठीले केही कामहरू मात्रै गर्न बाँकी रहेको कारणले त्यसलाई डिसेम्बर महिनासम्ममा पुरा गरेर सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले डिब्बा इन्जिन समेत नयाँ आउने भएको कारणले डिसेम्बर महिनासम्म 2 महिना परीक्षणमा राख्ने जानकारी दिनुभयो।
है, सभी एयरकॉन का काम है। ट्रैक वर्क हम लोगों का कंप्लीट हो चुका है, बिल्डिंग्स कंप्लीट हो चुकी हैं, खाली फिनिशिंग आइटम्स बचा हुआ है जो कि हम लोग एक महीना 1.5 महीना में इसको कंप्लीट कर देंगे।
रेलवे का इंजन सब है।
रेलवे का इंजन बाद में आएगा।
10 अर्बभन्दा बढीको यो परियोजना 2 वर्ष ढिला भए पनि यस वर्ष सन् 2018 भित्र जनकपुरवासीको ब्रोडगेज रेल चढ्ने सपना पुरा हुने छाँट देखिएको छ। प्रस्तावित जयनगर बर्दिवास ब्रोडगेज 69 किलोमिटर सञ्चालनमा आउन अझै 2-3 वर्ष लाग्ने भए पनि जयनगर जनकपुर कुर्था 35 किलोमिटर रेल यसै वर्षको डिसेम्बर महिनासम्म सञ्चालनमा आउने भएको छ। रेलवे परियोजना अन्तर्गत निर्माण हुने ब्रोडगेजमाथि 100 किलोमिटर प्रति घण्टाको रफ्तारले रेल कुदाउने तयारी भइरहेको छ। यसअघि जयनगर जनकपुर बिजलपुरा 52 किलोमिटरमा सञ्चालित न्यारोगेज रेलमा 20देखि 25 किलोमिटर प्रति घण्टाको गति थियो। ब्रोडगेज रेल सञ्चालनमा आएपछि जयनगरदेखि कुर्थासम्मको 35 किलोमिटरको दूरी आधा घण्टामा पुरा हुनेछ। बर्दिवाससम्मको 69 किलोमिटरको दूरी करिब 1 घण्टामा पुरा हुनेछ। स्टेसन भवन आवास पुलको निर्माण पनि अन्तिम चरणमा छ। पूर्वी तथा मध्य धनुषासँगै सीमावर्ती भारतीयका लागि 8.5 दशकदेखि यातायातको प्रमुख मार्गको रूपमा रहेको जनकपुर जयनगर रेलवे झन्डै 4 वर्षदेखि सञ्चालनमा नरहेको कारण मध्य दक्षिणी भेगका लाखौँ धनुषावासी भारतको घुमाउरो बाटो भई जिल्ला सदरमुकाम आउने परेको छ। 1994 सालमा तत्कालीन ब्रिटिसकालमा महोत्तरी जङ्गलबाट साखुको गोलिया काठ ओसार्न निर्माण गरेको जनकपुर रेलवे महोत्तरीको बिजलपुराबाट भारत जयनगर 52 किलोमिटरसम्म सञ्चालनमा थियो। तर 2059 सालमा आएको बाढीबाट बिगही पुल क्षतिग्रस्त भए यता रेल सेवा जनकपुरदेखि जयनगर 29 किलोमिटरमा सीमित हुन पुगेको थियो। रेल निर्माणसँगै यस भेगको आर्थिक गतिविधि बढ्ने स्थानीय व्यापारीहरूको कथन रहेको छ।
सञ्चालन आएपछि यस क्षेत्रमा व्यावसायिक रूपमा हामीले निकै माथि जान्छ भन्ने हामीले आशा राखेका छौँ। किनभने भारतको सुक्खा बन्दरगाह हामी जस्तो केलकटादेखि फोर्टदेखि डाइरेक्ट जुरेर जान्छ होइन। त्यस पश्चात जयनगर जनकपुरको जुन हामीले भारतीय सिमानाबाट आउने माल सामान हो, केलकटाबाट आउने तपाईँलाई खुद्रा सामग्रीहरू हो, जुन कमर्सियलको लाइनको हो, जुन कि कलकत्ता रेडिमेडको हो या किराना सामग्रीहरू, तिनीहरूले गर्दाखेरि यहाँ व्यवहार फस्टाउनेछन्। अझै छरछिमेकीहरू जुन ग्रामीणवासीहरू छ यिनीहरूलाई पनि आएर जनकपुर बजारबाट किनमेल गर्नलाई सजिलो हुन्छ। साथै हामीले टुरिस्टको पनि निकै फ्लोको आशा राखिरहेको छौँ। टुरिस्टको यस कारणले निकै फ्लोको आशा राखेको छौँ। सामान्य भारतीय प्रधानमन्त्री भ्रमण पश्चात जनकपुर एउटा आकर्षणको केन्द्रबिन्दु बन्न गएको छ र रेलवे मार्फत आउन जान सहज र सुविधा भएको कारणले यहाँ चाहिँ टुरिस्टको फ्लो धेरै नै हुन्छ। र यसले यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नतिमा ठुलो फराकिलो हान्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भारत सरकारको लगानीमा सबैभन्दा ठूलो प्रोजेक्ट रहेको कारणले गर्दा समेत भारत सरकारका सम्बद्ध अधिकारीहरू समेत काम जति सक्दो छिटो सम्पन्न होस् भन्ने चाहेको छ। अहिले रेलवेको कामहरू धमाधम रूपमा सम्पन्न भइरहेको छ। टाइम्स टेलिभिजनको लागि अमानुल हक, जनकपुर धाम।